कार्तिक 2 गते बिहिबार लक्ष्मी पूजाको दिनबाट प्रदर्शनमा आउन लागेको नायिका रेखा थापाको ब्यानर रेखा फिल्म्स र आरएन फिल्म्सको संयुक्त निर्माण र निर्देशक सुदीप बबी भूपाल सिंह निर्देशित चलचित्र रुद्रप्रियाको काठमाडौँको कुमारी हलमा प्रिमियर गरिएको छ। करिब 8 वर्षपछि पहिलो पटक एकसाथ चलचित्रको ठूलो पर्दामा सँगै देखिन लागेका नायक आर्यन र नायिका रेखा थापा अभिनीत उक्त चलचित्रको प्रिमियरमा चलचित्रका मुख्य कलाकार रेखा थापा, आर्यन सिगदेल, राजन इशानसँगै निर्देशक सुदीप बबी भूपाल सिंह र चलचित्रका कार्यकारी निर्माता रमेश एमके पौडेल पनि उपस्थित भएका थिए भने उक्त प्रिमियरमा नायिका पूजा शर्मा, शिल्पा पोखरेल, निता ढुङ्गाना, केके अधिकारी, रिमा विश्वकर्मा, निर्देशक सुदर्शन थापा, शोभित बस्नेत, आकाश अधिकारी, छवि ओझा लगायत चलचित्र रुद्रप्रिया हेर्न पुगेका थिए। उक्त प्रिमियर कार्यक्रममा चलचित्र रुद्रप्रियाका मुख्य पात्र रेखा र आर्यनको जोडी भन्दा पनि नायिका द्वय रेखा थापा र शिल्पा पोखरेल आकर्षकको केन्द्रबिन्दुमा रहन पुगेका थिए। सायद नायिका शिल्पा रेखाको साथमा पहिलो पटक मिडियामा यसरी प्रस्तुत भएर पनि हुन सक्छ। नायिका रेखा र शिल्पाको तस्बिर खिच्न पत्रकारहरू तछाड मछाड गरिरहेको दृश्य हेर्न लायकको देखिन्थ्यो। नायक आर्यन र नायिका रेखा थापाको प्रेमलाई आकर्षक ढङ्गबाट प्रस्तुत गरिएको उक्त चलचित्रले प्रिमियरमा उत्कृष्ट तारिफ पाएको छ।
होस् तिम्रो माया नफेरियोस् कहिले, तिम्रो मायामा जिन्दगी बिताउन पाऊँ जहिले।
भेटिन भने कुनै पल, देखिन भने कुनै पल, डरले यो मन दुख्छ प्रिय।
मनमा राख्छु भन्न पर्दैन, आँखामा राख्छु भन्न पर्दैन, तिम्रो साथ भए पुग्छ मलाई पुग्छ प्रिया। यस्तै यस्तै होस् तिम्रो माया, नफेरियोस् कहिले, तिम्रो मायामा जिन्दगी बिताउन पाऊँ जहिले।
नायिका श्वेता खड्काको निर्माण र निर्देशक आकाश अधिकारीको निर्देशनमा निर्माण भइराखेको चलचित्र कान्छीमा समावेश चरिचट्ट परिभुरुरु खोली तिरैतिर बोलको गीतको छायाङ्कन सम्पन्न भएको छ। 100 जना भन्दा बढी कोरसलाई एकसाथ नचाइएको उक्त गीतको भिडियोमा चलचित्रका नायक दयाहाङ राई र चलचित्रकी कान्छी अर्थात् नायिका श्वेता खड्कामाथि फिचरिङ गरिएको छ। नायक दयाहाङ राई र नायिका श्वेतालाई नचाउने काम भने वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठले गरेका छन्। लोकलयको उक्त गीतलाई अहिलेका चर्चित सङ्गीतकार राजनाथ शिवकोटीको शब्द, सङ्गीत र स्वरमा तयार पारिएको छ भने सङ्गीतकार राजनलाई गायिका अन्जु पन्तले स्वरमा साथ दिएकी छिन्। केही चलचित्रहरूमा अभिनय गरे पनि खासै चर्चामा नरहेका नायक राज आर्यन अब भने नयाँ अवतारको साथ एक्सन भूमिकामा पर्दामा देखिने भएका छन्। चलचित्र लभ you man, चेट जस्ता चलचित्रहरूमा काम गरेर केही सुस्ताएका नायक राज फेरि आफूलाई यही क्षेत्रमा जमाउने कोसिसमा लागेका छन्। राजले अभिनय गर्न लागेको नयाँ चलचित्र भारतमा ब्रिटिस साम्राज्यवादको युगमा भएको नेपालीहरूको सत्य घटनाको कथामा बन्न लागेको बताइएको छ भने चलचित्रको नाम भने तय गरिएको छैन। स्रोतले बताए अनुसार करिब 1.5 करोडको लगानीमा बन्न लागेको उक्त चलचित्रलाई निर्माता पुष्करजङ थापाको लगानी र कथा रहेको पनि बताइएको छ। हाल एक्सन, नृत्य, अभिनय सिक्न व्यस्त रहेका राज चलचित्रका लागि फाइनल भइसकेको पनि बताइएको छ भने चलचित्रका अन्य कलाकारहरूको खोजी भइरहेको निर्माण पक्षले बताएका छन्।